सो हेलो नमस्ते, तपाईँले मेरो च्यानलमा स्वागत छ नयाँ भ्लगको साथमा। फेरि अर्को भ्लग लिएर आइसक्छु। अनि हिजो चाहिँ बेलुका ढिलो ढिलो आयो, 10-12 बजी चाहिँ, त्यही भएर ओभर बिरामी थियो। अहिले चाहिँ कति भन्दाखेरि त्यही 2 बजिसकेको छ। अनि म चाहिँ ढिलो ढिलो भ्लग सुरु गरिदिएँ। म चाहिँ भर 12 बजीतिर उठेको हो क्या। अनि हिजो पनि त्यो 12-1 बजीतिर आइयो, घरमा आएर फेरि केटाहरूले पार्टी गर्न थाल्यो, त्यही भएर अनि त्यसै 4-5 बजीतिर मात्रै सुताइयो। अनि त्यही भएर म चाहिँ भर 12-1 बजीतिर उठेर टक्क नुहाएर अनि टक्कसँगले फेरि बिहेमा हिँडेको। अब आज चाहिँ बिहेमा फेरि पार्टी छ क्या, टिका लगाइदिनुपर्छ हरूलाई, पार्टी टिका लगाइदिनुपर्छ बेहुलाहरूलाई, त्यही भएर गएको। हाम्रो चाहिँ मम्मी जानु नमान्नुहुन्न, त्यही भएर जहाँ पनि मै जानुपर्छ आफै, मलाई चाहिँ गाह्रो छ, त्यही भएर अब बिहेमा जाने। अनि टक्क हाम्रो हेन्सी यहाँ छ हिजोको, हेर्न सक्नुहुन्छ। यो चाहिँ उसको र हाम्रो घर चाहिँ नजिक नजिक पर्छ, अर्को दिप्सन भन्नेको चाहिँ यता पर्छ, अनि उसको चाहिँ उता माथि हो उता, मेरो चाहिँ यहाँनिर छ घर। अनि टक्कसँग उता बिहेमा जानुपर्छ। अनि टक्क टिका सिका लगायो, पार्टी के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई है त।
सानो खाएको छ क्या यो तिम्रो छ नि यो तिम्रो उठेको छ होइन, फेरि यो भित्र हल्का उयो भएको छ क्या, होइन यो सानो खाएको छ क्या मेरो सानो
बिहेमा आएको टक्क नै यता केटाहरूसँग बिहेमा। अनि मैले चाहिँ टक्क खाम लिएको छु, दुईवटा छ टक्क, एक ठाउँ एउटा बेहुलालाई एउटा बेहुलीलाई दिने यो टक्कसँगले। अहिले देखाउनु हुँदैन, बाटोमा चाहिँ चलपलै बेग्लै छ यतापट्टि।
हेर न फेरि आम्मा
अब एकैचोटि म बिहेमा गएर भिडियो बनाउँछु।
इँटै खोला नि राम्रो बसिरहेको छ त।
टक्क चलपल जस्तो छ क्या, एम स्वागत चाहिँ बेपल छ हिँड न।
आउन भित्र म त खेल्दैन, यो नाला छ भन्ने आइदिनु।
अब चाहिँ केटाहरू खाना गइरहेछ टक्कसँगले यतै।
कसलाई
अब त वाइल पनि हान्नु पऱ्यो नि त, भोक भोक लाग्नु थाल्यो, त्यही भएर खाना जान आँटेको टक्कसँगले।
सरदारीलाई चिन्छौ?
केटाहरू पनि खाना गइरहेछन्।
सरदारीलाई
यता चाहिँ बनाएको होला सायद, यता चाहिँ खान जाँदैछन् दाइ तरिकाले। वाइल त हामी बेहुला हो, अब चाहिँ खानुपर्छ प्रायः। यतापट्टि मान्छे टन्नै हुन्छ। टक्कसँग चाहिँ हामी हिँडेको यता खानुको लागि। यता मान्छे चाहिँ निकै जानुहुन्छ, पानीपुरी खानुहुँदैछ। हामी चाहिँ पानीपुरी खाँदैनौँ नि, त्यही भएर यता वाइल्ड हामी बेहुला हो भनेर जानुपर्छ खानुलाई चाहिँ। टक्कसँग मान्छे निकै हुनुहुन्छ। खानु आयो टक्कसँगले। टक्क हामी दासबाट हानेर खाएर पनि आइसक्यो। टक्क दामी त म चाहिँ उहाँ बनाइनँ, किनकि खाएको के बनाउँ भनेर नबनाएको। हाम्रो दसफुट पार्टीहरूले चाहिँ खाएर सबै निक्लिसक्यौँ।
कहिले तिमीले खगा नि हुन्छ होला नि।
टिका पनि लगाइदिउँ टक्कसँगले, अनि पेट पूजा गरिदिउँ अनि निक्ल्यौँ टाप भागिदिउँ।
गाना फड्काउँछु अहिले।
अब चाहिँ हामी यता घुम्न हिँड्न आँटेको, सो हेर्न सक्नुहुन्छ।
त्यो पनि आउँछ होला है।
म चाहिँ गाइस घर पनि आइसक्यो टक्कसँगले। अनि मम्मी चाहिँ आउनु, मम्मी चाहिँ घरमै हुन्न है, चाबी लगाएर छ, हेर्नु त चाबी लगाएर छ, मम्मी चाहिँ हुन्न यार, कोही छैन घरमा चाहिँ। हाम्रो अगाडि भ्यू चाहिँ यस्तो छ है, पुरै चन्द्रमा आएर छ, त्यो साइडको भ्यू चाहिँ यस्तो छ। अनि टक्कसँगले खानासाना खाइयो, अनि टक्क घर आइएको थियो। म चाहिँ ट्राई टक्कसँगले होइन घर आइसक्यो। अनि टक्कसँगले गर्मी भएर मम्मी तल खेत जानुभएको रहेछ, अन्त म चाहिँ तल खेतमै गएँ क्या। अनि खेतमा गएर चाबी लिएर आएँ। अनि अब मम्मी अलिक ढिलो ढिलो आउनुहुन्छ, त्यही भएर म चाहिँ अब खानासाना पकाउँछु होइन। मैले टक्कसँगले आलु पकाउनु भनेर आलु चाहिँ रेडी पारिसकेको छु यसरी होइन, तरकारीको लागि यहाँ छ। किनभने अब मम्मी भरे ढिलो आउनुहुन्छ नि त, अनि अब कति होइन उहाँ घलेर आउनुहुन्छ, अनि कति दुःख दिनु भनेर म चाहिँ पकाउनु आँटेको। अब म चाहिँ टक्कसँगले लुगा फेर्छु होइन। अनि बत्ती चाहिँ बिग्रेछ यहाँनिर लगाएको थिएँ मैले, पुरा वाइल्डसम्म बिग्रेछ क्या। अनि म चाहिँ यहाँको लुगा खोल्छु, अनि लुगाले हेर्नु त मेरो चाहिँ कोठा यो। Can watch guys, this is my कोठा। Can watch look, मेरो चाहिँ भ्यू यस्तो छ कोठाको, त्यस्तो राम्रो पनि छैन, अन्त ठिक ठिकै छ भनौँ न। त्यो मेरो बाबाको फोटो छ उहाँनिर चाहिँ, यो चाहिँ मेरो बाबाको फोटो हो, ठिक छ होइन, थाहा होइन, किनभने यतिको कोठा ठिकै छ भनौँ न। के चाहिँ चाहिन्छ कोठा भएन, बस्नु सुत्ने खाने त हो, यतिको ठिक छ कोठा, आनन्द छ होइन। म त टक्क कपडा फेर्छु क्या, अब खानासाना पनि पकाउनु पर्ने होइन, अब मम्मी भोकाएर आउनुहुन्छ होइन, म चाहिँ कपडा फेर्छु टक्कसँग।